ऊ राख्नु न भुइँमा।
ल है, अब चाहिँ
ल गाइस, अब चाहिँ हामी खाना खान बसिसकेको छौँ।
भाइ पापालाई देऊ त काँक्री।
खाना खान रेडी भइसक्यो काँक्रा।
काँक्रा पनि फेरि स्पेसल।
ए ड्याडी, यहाँ त डबल पर्ला जस्तो भयो।
काँक्रा, सुँगुरको मासु, अचार, भात, दाल।
काँक्रा।
खाए ल, खाए ल, खाए ल गाई।
अचारहरू।
बङ्गुरको मासु यता।
बहिनी, मलाई पनि पानी आज ढिङ्कुली चाहिँ छैन।
यता।
हाम्रो मम्मी।
ढिङ्कुली छैन आज।
पहिले चाहिँ म चाहिँ काँक्रा सुरु गर्नु पर्यो है।
म चाहिँ मासु सुरु गर्नु पर्यो।
खाएँ ल, खाएँ ल।
खाए ल।
लु खाउँ सबैजना।
म चाहिँ पहिले चाहिँ बङ्गुरकै बङ्गुर।
धराने।
म
चाहिँ पहिले भात खानु पर्यो है।
मासु खाएँ मैले चाहिँ।
तर भात खाइँदैन।
नभए त सब्जी पनि दिनु।
म त खाँदिनँ त।
नखाने भने मान्दैन छोरा।
खाएँ ल भनेर।
चाहिँ खाना।
भान्सेनी चाहिँ अचार ए अल्छे भएर सब्जी चाहिँ एक प्रकारको मात्रै भयो।
अब खाना खाएर एकताल चाहिँ थाल खटाउनु पर्ला।
कहाँसम्म जानुपर्ने हो आज?
बुवा, कस्तो भएछ टेस्ट?
क्रस गर्नुपर्छ ल।
दामी।
अनिकाल अनिकाल खेदाउँदै अनि आफन्त आफन्तको बारी बारी अनिकाल खेदाउँदा त अनि रातभरि जान्छ त।
एकदम दामी छ।
बलियो।
कालो धराने हो नि त यो।
धराने।
कालो धराने।
आधी ठुलो मामाको बारी जाउँ पारी, आधी तल, आधी यतातिर।
पछि त्यता पनि खेदाउनु पर्छ।
यो काँक्रा भनेको चाहिँ यो माथि फिकलबाट आएको हो क्या, एकदम चिसो
इलामे काँक्रा।
अर्ग्यानिक काँक्रा।
अर्ग्यानिक एकदम।
यो दामी छ नि।
यामी यामी।
एकदम मिठो।
छोरा काँक्रा खानु मन छ नि, काँक्रा खानु।
खाँदैछु।
अफ क्यामेरा चाहिँ को हुनुहुन्छ भनिदिनु त नि।
हाम्रो नवीन छोरा।
दादा।
कति मिठो अचार नि।
दामी भयो। सादा, धेरै मरमसला लगाएको मन पर्दैन, जे कुरा पनि सादा, मासु सादा, सब्जी सादा, दाल सादा।
यसो दादाको पनि अनुहार देखाइदिनु, फेरि फुलझुली होला को हो भनेर।
म त सस्पेन्समा हो नि त।
दादा अस्तिमा हाम्रो भिडियोमा आउनु भएको छ।
हाम्रो नवीन छोरा हो।
अघि स्टार्टिङमा पनि देखेको छ होला।
तर छोरा चाहिँ एकदम सन्तोकी, केही नखानु हुने रे, सब्जी पनि नखाने रे, भात पनि नखाने रे।
अगाडि खाइहालेर हौ सन्तोकी भएको।
एकदम सन्तोकी।
मासुको पिस चाहिँ बहुत बढिया बढिया खालको छ।
होइन, यो काँक्रा त
मासु पनि दामी भएको।
अमिलिया के पो रहेछ भन्नु अरे।
प्याकेर छन्।
होइन, यो टमाटर त होइन, यो काँक्रा ए यो टमाटर त गुलिया गुलिया रहेछन् भनेको अरे।
होइन हौ।
ए।
यो
गुल्ली।
ए गुल्ली।
यो टमाटर त गुल्ली रहेछ त भनेको अरे।
मसिनोलाई गुल्ली।
के को गुल्ली हुन्छ?
बिचरा।
चाखेर त अमिलो।
बिचरा हिन्दी नजानेर के को अमिलो हुन्छ, टोकेर चाखिएर त अमिलै छ भनेर भन्नुभयो अरे क्या। त्यो चाहिँ यही गाउँको मान्छेले रे।
त्यो मसिनो त टिपेर पछि बुढो भएको मसिनो दाना हुन्छ नि, हौ त्यसलाई चाहिँ गुल्ली माल भन्दो रहेछ।
गुल्लीमा
हिन्दीमा गुल्ली भन्छ?
व्यापारी मधेसीहरूले।
आउनुभएको छैन।
होइन ल।
है, होइन, मधेसीहरूले चाहिँ त्यसो भन्छ अरे।
हिन्दीमा गुल्ली
गुल्ली भन्छ अरे।
मसिनोलाई।
यो माल त भनेको अरे सुरेश लिदुवाले चाहिँ के को गुलियो हुन्छ, अमिलै छ, चाखेर त भन्ने बिचरा।
के को हुन्छ? अमिलो हुन्छ। तर काँचोमा त थाहा हुँदैन होला हौ, गुलियो छ कि अमिलो
गाई चाहिँ सुँगुरको मासु है, एकदम धरानको कालो बुङ्गुर।
है, कस्तो छ हाम्रो भनिदिनु होला।
टेस्ट कस्तो छ है?
एकदम बबाल।
पकाउनु चाहिँ म हो है फेरि।
यो त हाम्रो मम्मी चाहिँ आजको चाहिँ मेन कुक पनि। अनि मम्मीले
सधैँ बुढोले पकाउँथे मासु हुँदा, आज चाहिँ मैले पकाएर खुवाइदिनु पऱ्यो सङ्क्रान्तिमा भनेर म आफै।
अनिस भाइले के पकायो त्यस्तो?
दामी भएछ नि।
अनिस भाइले।
रक्सी मात्रै?
रक्सी पकाइदिएँ मैले।
ए मेरो त देउ पनि छ भाइले पानी खाँदा याद आयो तपाईँलाई पनि।
अचार छ है, अचार।
अचार।
बोसो चाहिँ कडा रहेछ।
कडो।
दामी भएछ अचार।
राई मतवालीहरू सुँगुरको मासु धेरै बोसो खाएर धेरै सुँगुर जस्तो
ज्वाइँ के चाहिन्छ यसो सालोलाई खोज्दै गरौँ है कुइनाले।
अनि
म लजाइ माग्नु है ज्वाइँ।
ए, गाह्रो हुन्छ।
लाज लाग्यो भने सालालाई खोज्दा हुन्छ नि।
लजाउनु पर्दैन नानी, आफ्नै घरै हो। नलजाइ म त जहाँ गए पनि एक पेट खाएपछि मात्रै लाज लाग्छ।
एक पेट खाएपछि चाहिँ
म त जहाँ जान्छु अलिक ढिलो खानेकुरा बनाउने जस्तो कुरा बजाउने भान्से बसिहाल्छु म त।
पाहुना गयो भने म पनि खाएपछि मात्रै लजाउँछु।
पहिला पहिला पकाइहाल्छु।
अचम्मको लाज पो रहेछ त, अनौठो लाज हो यो त।
फेरि मलाई चाहिँ पहिल्यैदेखिको एउटा राम्रो
पहिले पेट भराउने अनि मात्रै लजाउने।
म जस्तो
बानी छ कि अन्तिम गाँसबाट रुच्दैन कि।
त्यहाँबाट त्यो लाज पनि कम्ती लाग्दैन।
अन्तिम गाँस।
ल धेर खाइदियो क्या भन्ने हुन्छ नि त, लास्टमा धेर खाएपछि त पेट फुलिँदै जान्छ।
नानी अचार।
लाज लागेपछि त केही पनि खाँदैन, तर नआउन्जेल त लाजै लाग्दैन।
आपा ग्रेभी खानुहुन्छ ल।
पुगेन मलाई।
दाल खानु न।
पुग्यो।
आपा पनि दाल मन पर्दैन होइन?
ल यतिकै ठिक छ।
यता भाइलाई माम।
मलाई पुग्छ।
सब्जी पुसै।
हामी चाहिँ ठुलो परिवारको मान्छे थियौँ, तर अब अरू दाजुभाइ टाढो भएकोले गर्दा, जेठा दाजु यहीँ भएकोले, भदैनीहरू यहीँ भएकोले, अनि हामीले चाहिँ यतिजना चाहिँ नजिक भएकोले सङ्क्रान्ति मनाएको।
म थपिदिन्छु नि।
अब खाउँ दाल भात अचार।
दाजुभाइ हुनुहुने त कहाँ यहाँ आँटिन्थ्यो त?
हुँदैन।
तिहारमा मात्रै हुन्छ के एक्लो मान्छे।
तर सबैलाई सम्झना धेरै छ।
हामी यहाँ खाँदै भए पनि अरू दाजु भाउजूहरूलाई पनि सम्झिँदै, भदाइ भदैनीहरूलाई सबैजनालाई।
अब तिहारमा देखाउँछु म।
डबल साल दाजु पनि हुनुहुन्छ। हामी त धेरैजना परिवार छौँ। दसैँ तिहार ह्याप्पी हुन्छ, रमाइलो हुन्छ।
भाइलाई चाहिँ आज एडभान्स कसको याद आइरहेछ हौ? अलिक कम्ती खाइरहेछ त।
मलाई त आउँदैन खाँदा त।
दिलको रानी।
दिलको रानी।
भाइलाई खाँदा र सुत्दा त कसैको याद आउँदैन होला हौ।
हाम्रो फेरि यस्तो परिकारहरू दिइसकेपछि नि तपाईँको के कस्तो भयो भन्ने यस्तो सोध्ने कुरा चाहिँ आउँदैन क्या। किन भन्दाखेरि घरमा जस्तो त किन हुन्छ र भन्छ क्या। अब घरमा चाहिँ योभन्दा बेस्ट हुन्छ कि भनेर नि।
बिउजिँदा चाहिँ क्यासेम्बा भइदे जस्तो चाहिँ कस्तो मजा आउँथ्यो होला त।
सबभन्दा ठुलो त केसेम्बै हो नि।
नत्र खाँदा र सुत्दा त म त सम्झिन्दिनँ।
त्यो एउटा ट्रोल छ नि के अरे,
नानी खाना खानुहुन्छ भने ज्वाइँ?
मैले सपनामा कति धेरै पैसा भेटाएको थिएन, किन ब्याङ्क ब्यालेन्स गरेन भन्दा उठी त गएँ।
आत्तिएरै।
हुन्छ हुन्छ, केही हुँदैन। दबाई समाउ ल। हुन्छ, अचार र सब्जी अलिक लगाइदिनु।
पुग्छ होला।
अलिक खानुहुन्छ होला।
ग्रेभी मासु, ग्रेभी र मासु।
सब्जीमा हालिदिउँ न।
म त पुग्यो सबै।
खानु न नानी, अचार पनि पिरो छैन।
अचार धेरमा हालिदिनु, मटरहरू छ खुट्टा।
होइन, मेरो लागि चाहिँ सबै कुरो ठिक्क भयो।
कति धेरै हो यो।
आमालाई भात।
के छोरा?
बहिनीले नि पुग्छ पुग्छ भन्दैछौ नि त।
अचेल हाम्रो आमालाई
घुँडा दुख्छ नि त मटरहरू त।
अलिक बाक्को बिमार हुनलाई चाहिँ त्यस्तो
पापा खाना, भाउजू।
बुवा थोरै थपिदिउँ।
पुग्छ मलाई।
दाजु।
थोरै थपिदिउँ।
मलाई पुग्छ।
अनिसमा।
म त अघि त्यो उयो बेसी
तर हाम्रो अनिसको टाउकोले माइजू र पापाहरूलाई छेलिँदो रहेछ हौ।
मलाई पनि पुग्यो।
नानी खाना थोरै।
भयो म त अहिले
भयो भयो, खाऊ न थोरै।
खाँदिनँ खाँदिनँ भन्दै।
किन करायो? खाऊ। पापा सब्जी थियो त हेर, आम्मामामाम, अझै सब्जी थोरै उब्रेन। आपालाई ग्रेभी हाल्छु।
अनिस भाइ खाना।
भयो भयो, सबै कुरो भयो।
अघि दादा प्याजी र अन्डा बेसी।
अब थोरै खाइदेऊ न त।
आज त बेसी डाइट पेलावाई भएर खुलिरहेछ।
हेर साइड आर्म्सहरू आइसक्यो अहिलेको अहिले अनि भाइको।
आज त छातीलाई पनि पेटले पो जितेर जाला जस्तो
सब्जी खाऊ है।
लगाएर खाऊ है।
नाना के खानु ने यहाँ चाहिँ?
मलाई भयो भाइ सबै।
ठ्याक्कै।
मेरो त पुरै जितिसक्यो।
ल यो चाहिँ रको।
यो धराने बङ्गुरको तिन तले हो।
अनि फेरि पनि हामीलाई चाहिँ अस्ति पार्ट 2मा चाहिँ हामीले भनेको थियौँ, त्यतिखेर पनि मासु रहेर चाहिँ 4जना लिम्बुनी सोल्टिनीहरू चाहियो खाने भनेर चाहिँ आज पनि फेरि ठ्याक्कै रहेछ। आज चाहिँ 4जनालाई चाहिँ होइन, 2जनालाई चाहिँ छ है।
सर्किनु भयो।
को को आउनुहुने कमेन्ट गर्नु है।
अनि कोही त्यस्तो खाने हुनुहुन्छ भने चाहिँ ठ्याक्कै हामीलाई कमेन्टमा इच्छुक हुनेले चाहिँ हामीलाई कमेन्ट गर्नु होला।
हाम्रोमा बुहारी भएर आउने त बिचरा धेरै दुःख गर्नुपर्छ, ठुलो परिवार छ।
यत्रो धेरै परिवारलाई नि बिहान बेलुका पकाउनु पर्यो।
त्यही त गाह्रो हुन्छ।
तर सबै बुहारी भेला हुँदा सकिहाल्छ नि।
तर सबै मन मिलाउनुपर्छ नि।
छोरी बुहारीहरू यहाँ हाम्रो अरू युङखे र लक्ष्मी बुहारी पनि भएन।
कन्ताको धेर दाँत उब्रेको छैन मेरो, त्यही माथि ढुङ्गै मात्रै पर्छ।
बिचरा हाम्रो लक्ष्मी बुहारीले चाहिँ जहिले म माइत जाँदा मात्रै
त्यो उयोमा पर्यो होला कि चामलमा।
कुरा जुट्दो रहेछ भन्छ होला बिचरा, उसलाई पनि धेरै सम्झेको छु।
नेपालमै हुँदा पनि भएन क्या, असम्भव हो।
तर होइन, कहिलेकाहीँ यस्तो हुन्छ नि त, सबै वनमा चाहिँ भेला हुन सकिँदैन नि त।
ढुङ्गा परेन।
यता हो नि त प्योर राईको छोरी चाहिँ यस्तो हुन्छ है गाइज,
खाइ चाहिँ यस्तो है,
नडराउने नधकाउने ठ्याक्क अगाडि आएको चाहिँ।
कसरी खानु भइरहेछ? अबुई
अब राईको छोरी भएर त्यस्तो नगरौँ न, भनौँ न।
राईको छोरी भएर सुँगुरको मासुसँग अबुई भन्ने चाहिँ गिभ अप हो नि फेरि।
नभन्नु है,
बहिनीलाई कप्पै खायो यहाँ।
लिम्बुनीले पनि डह्रो बजाउँछ होला।
बजाउँछ नि भाइ।
राई र लिम्बूको त कस्तो भने बुङ्गुरको मासु त ब्रान्ड हो नि त।
यता ज्वाइँ हेरौँ न बजाइ।
यता हाम्रो ज्वाइँ थोरै बोल्नुहुन्छ अनि एकदम मुस्कुराउँदै खाइरहनु भएको छ।
सुँगुरको चाहिँ खाएर चाहिँ ज्वाइँ
ज्वाइँलाई दाल पुगेन होला नि।
राई लिम्बूको त सुँगुरको मासु त ब्रान्ड हो नि त।
ब्रान्ड हो नि।
मलाई त बरु अरू नहोस्, एक पिस भए पनि सुँगुरकै मासु होस्, त्यो पनि रातो होइन कि यस्तो होस्, यस्तो मासु हो भने मात्रै खाए जस्तो लाग्छ मलाई चाहिँ।
नभए त हुँदैन।
फेरि सुँगुर चाहिँ यो भनेको हाम्रो फेरि कुलमै चल्छ क्या।
यसको त पूजै गर्नुपर्छ नि, अनि बिहेमा यताउता।
लिम्बू नै लैदिन्छु, मासु धेरै खाइदिन्छु।
भाइलाई फेरि अघिदेखि लिम्बू नै मात्रै
लिम्बू
लिम्बू नै
भाइलाई
लिम्बुनीहरूले चाहिँ हाम्रो भाइलाई ठ्याक्कै कमेन्ट पनि गर्नु पर्यो है। अनि
म छु खाली भनेर।
भाइको मर्म बुझ्नु भएको छ दिदीले।
एकअर्कामा दुःख पर्दा हेरेर
अनुहारमा त खतरा खुसी आयो त।
चमक छुट्टै आयो है लिम्बुनी भन्ने बित्तिकै।
आयो मान्छे त कस्तो तरिकाले होइन, खुसी ल्याइदिनु पर्ने।
अनिस भाइको पनि मुस्कानले त पुरा एक्साइटेड नै देखिन्छ त।
कस्तो राम्रो, नाम पनि खुसी, ल्याउँदाखेरि सबै झन् खुसी।
मामालीहरू पनि खुसी,
सबै खुसी।
मम्मी कतिको खुसी भाइले बुहारी ल्यायो भने चाहिँ?
म त धेरै खुसी हुन्छु।
जस्तो लाग्छ।
तर मसँग मुख लाग्यो भने चाहिँ म मिल्दिनँ होला, मसँग मुख नलाग्यो भने चाहिँ लास्टै माया गर्छु।
बुहारी भएर चाहिँ के भइदियोस् जस्तो लाग्छ, कस्तो भइदियोस् जस्तो लाग्छ? बुहारीमा हुनुपर्ने क्वालिटीहरू, क्वान्टिटी त कुरै नगरौँ होइन, क्वालिटी चाहिँ कस्तो हुनुपर्छ बुहारीमा हुने चाहिँ?
आफूले भनेको मान्ने होस् होइन, भनेको मान्ने होस्, उसले नजानेको कुरा सिकाउँदाखेरि नरिसाओस्, नजानेको कुरा सोधोस्, उसको मनमा लागेको कुरा मलाई खुल्ला भनोस्, मैले लागेको कुरा मैले उसले सोध्नु पाऊँ, त्यति नै। त्यहाँभन्दा हुने ठाउँै छैन। त्यति भयो भने पुग्छ मलाई बास।
नाना गर्नुभएको
अगाडि पूर्ण भयो।
भरपुर
भुँडी चाहिँ अगायो कि मुखै अगाएन हौ?
मेरो सबै भुँडी पनि अगायो, मुख पनि अगायो।
पापा धन्दा राख्नु, यो धोएर छिटो छिटो यो गर्छु म।
लु कालो बङ्गुरको सेतो मासु गम्मै खाएँ, अन्तिमै है मेरो।
लास्ट। अब एक पिस हानिदिनु दाजु।
भयो।
यहाँ छ अझै कराईमा।
कुन
खाइदिनु। निन्दाले जेठा हो, जे भए पनि जेठाले त धेरै पो खानुपर्छ त।
त्यो धेरै खाएर त हुने
मामाको ब्रान्डेडसँग।
यता चाहिँ दिकुको फेरि ठ्याक्कै हाम्रो ब्रान्डेड छ है, यो चाहिँ गाउँकै कोदोको ठ्याक्क अर्ग्यानिक।
1.5 वर्ष मात्रै भयो।
हामीसँग यस्तो खालको औषधिहरू पनि छ उपलब्ध छ।
अमिलो छ कि गुलियो छ दाजु?
यो 1.5 वर्ष मात्रै भयो।
ठिकै छ, अमिलो गुलियो परेको छ।
मेरोमा चाहिँ हुन्छ धेरै नभए पनि 1-2 वर्षसम्म।
दामी छ मलाई चाहिँ।
यस्तो खालको औषधिहरू चाहिँ त हाम्रो मम्मीसँग छ है, कसैलाई चाहिए चाहिँ सम्पर्कमा आउनु होला होइन। यता हाम्रो मम्मीले
केराको रक्सी होइन,
नजिक नजिक चाहिँ होम डेलिभरी पनि हुन्छ है।
कोदोको रक्सी, पानीपुरी, चटपटे सबै होम डेलिभरी हुन्छ आज।
छोराले गरिदिन्छ।
मेरो छोराले गरिदिन्छ।
दाजु उफ्रियो।
चटपटेहरू, पानीपुरीहरू सब होम डेलिभरी।
भाइले
धेरै अर्डर आयो भने त म त
होइन, म त सोच्दैछु बाइकमा
खालि काँक्रा माया मानो माया लाग्यो।
क्रेटमा पोका पोका बनाएर 50-100 50-100को बनाएर यसो घुम्नु जान्छ कि, घरमा बस्नु मन पराउँदैन। अनि क्रेटमा पोका पोका बनायो, गिल्लो छुट्टै बनाइदियो, झारमुरी स्टाइलको बनाइदियो होइन, पानीपुरी पनि बनाएर त्यही गरेर पोका पोका बनाएर बेच्नु पठाउनु लागेको छु अब।
अनि त्यहाँ गएर चाहिँ अनिस भाइले चाहिँ ठ्याक्कै फेरि के अरे गिलो एड गर्ने अनि दिने के कस्टमरलाई चाहिँ अगाडि आएपछि चाहिँ के ल।
होइन, होइन, म टाढो टाढो लाँदा त गिलो पनि छुट्टै दिएर पठाउँछु नि त, किनभने अब ओसिन्छ, झालमुरी जस्तै बनाएर गिलो छुट्टै प्याक हुन्छ। अनि त्यो चाहिँ उहाँहरूले खानेहरूले लिनुहुन्छ अनि घोलेर उहाँहरूले स्वाद लिएर खानुहुन्छ।
सब जुगाड छ हाम्रोमा।
सबै जुगाड छ गाइस हामीसँग।
मम्मी खाना।
फेरि अहिले चाहिँ ज्यान यतिकोमा छ।
बहिनी मासु लगाइदिउँ ज्यानहरू अनिस भाइको।
ज्यान यतिको अवस्थामा छ धेर खाएर।
सिक्स प्याक देखाइदेऊ न।
छैन दादा, यत्रै हो अहिले त।
हो।
अहिले धेर खुवाइ हुन्छ है।
ठिक छ।
मासु लाउनु पर्छ एकदम मोटा र यहाँ अब टक्कै यो पेट झ्याप्प लाएर अलिकति यहाँको मासु चाहिँ एक्सर्साइज गरेर टिक्कै उकालो यतातिर यतातिर तन्काएर कसरतले
टमाटर, एक प्याकेट जिरा,
बल्किङ गरेर होइन दादा?
दुईजना।
अस्ति हेर्दा कति लुतो देखिरहेको थियो होला, अहिले अलिक
तर यतिको होइन, फिटनेस ठिकै छ।
धेर खाएर अझ फेरि छातीभन्दा छातीभन्दा अगाडि पेट गइरहेको छ।
त्यो त ठिक छ नि त। निस्किँदैछ नि त होइन?
पनि बोसो पनि निस्किएन, खाने मान्छे सबैजनालाई म बाँड्छु नि, एकजना मासुले यत्रो धेरैजनालाई
यस्तै छ राई
ल यस्तो यस्तो थियो आजको ठ्याक्कै।
अझै पनि
साउने संक्रान्ति चाहिँ
हाल्यो भने
बहिनी लास्टमा भएछ।
मेरो यहाँ निनीले अर्को थपिदिनु भयो।
धेरै तेल लाएर, धेरै तेल लाउनु हुँदैन।
आँखा चिम्मा गरेर पानीले निल्देऊ न।
आगोमा चाहिँ सानो आगो बनाएर पकाउनुपर्छ।
कुलुक कुलुक गरेर फुत्तै क्या।
अनि छोप्दै पकाउँदै छोप्दै पकाउँदै रुचाउँदैन पनि। अनि ग्रेभी दामी बनाउनलाई चाहिँ आलु, प्याज, टमाटर अनि लसुन, जिराहरू मजाले पिसेर
खाइन्छ होला हौ यो एउटा त।
मिक्सरमा मसला पिसेको राम्रो लाग्छ नि त।
म फारो सिपालु छु ए, म लोभिनी छु नि त, 1 केजीले यत्रो धेरै मान्छेलाई पुऱ्याइदिन्छु।
अब कसैले
अझै यत्रो धेरै उफ्रियो क्या।
यत्रो छ गाइस अझै हामीसँग। ल सुँगुरको मासुमा पल्किने भन्थ्यो, पल्किने जति चाहिँ यता कमेन्ट गरिहालौँ है।
फटाफट फटाफट।
फटाफट।
ड्याङ्को ड्याङ।
हड्डी त मिठो भए टोक्नु सकिनँ। थोते बुढी भइगएको छु।
सबैभन्दा पहिले चाहिँ भान्जा थोते अनि फेरि माइली पनि थोते हुनुभएछ।
बङ्गारामा सबै अलिअलि भएको पसी गयो।
फेरि मेरो कम्ती धेर दाँत छैन, त्यही माथि अघि ढुङ्गा परेर काँक्रा खाँदै थिएँ, ढुङ्गा पनि परेको थियो त।
मेरो त यता यता गयो। आङ सिरिङ्ग हुँदैन है।
दुख्यो नि एकछिन त चामल चबाउँदा।
हुन्छ नि।
फेरि भात खाँदाखेरि ढुङ्गा चाहिँ लाग्यो भने 2-3 दिन पो भात टोक्नु
दाँत सिरिङ्ग सिरिङ्ग हुन्छ, डराउँछ।
उसैलाई चाहिँ जहिले त्यस्तै हुन्छ।
होइन, अहिले मेरो उमेरमा त ठिकै छ, बुढेसकालमा पो।
होइन,
अहिले पनि बुढेसकालै हो।
बुढेसकाल पनि उमेरदारी हुँदा।
लास्टमा बहिनीले मात्रै ठ्याक्कै गिभअप हानेन क्या।
होइन, धराने बङ्गुरको मासु र डिउ चाहिँ सर्वत्र उपलब्ध छ होइन? रह्यो नि त टन्नै।
मजाले।
गयो नि होइन?
मलाई चाहिँ तङमै उपलब्ध छ।
ए, तोङबै उपलब्ध छ है?
एकदम दामी भइरहेको छ।
दामी हो, दामी।
इष्टमित्र तोङ्बा चिया पसल।
इष्टमित्र
तोङ्बा चिया पसल।
तोङ्बा चिया पसल।
पसल।
लेखेर टाल्दैन
यसो सोध्छु।
कहाँनिर?
सर्वत्र उपलब्ध छ है फेरि।
ओन्ली रेड हाउस, रातो घर।
यहाँनिर।
बुद्ध शान्ति साथ।
तङमा खानेले जित्छ, म चाहिँ तङमा खानेले।
बुद्ध शान्ति चाहिँ लेख्नै पर्यो।
बुद्ध शान्ति साथ रेड हाउस
बुद्ध शान्ति साथ रेड हाउस।
सक्दैन नि फेरि।
नराम्रो, तर हाम्रो चाहिँ रेड हाउस।
स्टोरेज पो फुल भयो क्या? ए होइन।
छैन।
लु छिटो अनि भात खाएर ढङढङ राति गर्नु जानुपर्छ।
लु साँच्चै अब मलाई त निद्रा पनि छिटो लाग्छ।
जानु तपाईँहरू, हामी त भरे।
कहाँ गएको? मैले म त मेहेन्दी त खालि गोरुको नक्साहरू मात्रै बनाउँछु त यस्तो इत्यादि। अनि आज चाहिँ ठ्याक्कै मेहेन्दीको दिन पनि रहेछ, अनि बहिनीहरूलाई मेहेन्दी पनि लगाइदिनु रे गाइस। मलाई चाहिँ खालि मेहेन्दीमा चाहिँ फेरि गोरुको नक्साहरू।
नवीन दादा।
म पनि लाउनु त मलाई आउँदैन, अब माइलीहरूको सबै बेला लाउँछ अहिले।
मेरो भदैनी हो नि त फेरि।
दुई दर्जनको तल कहाँ?
बजार।
दादाले एक दर्जन किनिदिनु भएको, भेनाले एक दर्जन।
ओ तिमीहरूको भेना कति आइपुग्यो? हिँड्दै आउनु हुँदै थियो त।
अघि आउनुभयो।
कहाँ जानु बजार?
पुलचोक माथि हिँड्दै आउनु हुँदै थियो।
केही छ भन्नु?
किन बिचरा?
साउने संक्रान्ति भनिराख न दुई चार शब्द।
होइन हौ भेना।
भेनाले।
ल, गाइस, साली हुनु चाहिँ यो पनि एउटा फाइदा छ है ठ्याक्कै। या, भेनाले चुरा किनेर हेर।
पाउजूको छमछममा नाचिदिन्छ।
साली कसको?
कति खुसी छ त, कति खुसी छ। अनुहारमा चमक हेरौँ।
चमक हेरौँ न।
सालीले चुरा ल्याइदिनु, ए भेनाले चुरा ल्याइदिनु भयो।
मेहेन्दी र चुराको चमक।
ह्याप्पी ह्याप्पी।
सबैजना उठाएर अनि हामी मात्रै बसिरहेको।
अब एकछिन पेट घटाउनु।
आफ्नो आफ्नो चेयरमा।
यहाँ हेरौँ न।
यो चाहिँ अतिथि ग्रहण गरौँ त छिटो।
यो।